मेरो 500को कपाल तैँले बनाउँछ भने
कहलौ तो हमहूँ ना कहलिए।
ना काला।
काँक्रो लगाऊ न।
पकाउँदाखेरि के हाल्नुपर्छ त? पानी हाल्नु अनि उ त्यो गर्नु।
केमा?
मेरो टाउकोमा कि मेरो।
मेरो 500को कपाल तैँले बनाउँछ भने। यो कुकर नै अलि साइको टाइपको छ है, म जस्तै। यो सिठी जाँदैन, यस्तो गर्नुपर्छ अनि मात्रै जान्छ। फ्याम welcome छ मेरो नेक्स्ट भ्लगमा टक्क। अनि आज चाहिँ टक्क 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 कपाल काट्न जान लाग्यो, अलि लामो भए जस्तो लाग्यो, त्यही भएर टक्क पानी पर्न लागिरहेको छ क्या अहिले त। आम्मा कस्तो मौसम भएको यार, कोठामा लास्ट अल्छी लाग्यो, त्यही भएर यसो कपाल काट्न निक्लिदिउँ भनेर निक्लेको। अनि कपाल काट्ने चाहिँ यहाँहरू हाम्रो रुम छेउकै अङ्कलले काट्नुहुन्छ कि, त्यहाँ तल पसल राख्नु भएको छ, त्यहाँ जान लागेको टक्क टक्क यहाँबाटै तल यता साइडमा छ, अनि टक्क जाने।
तू बनवा ले।
कसम
हजुर
तो तू कथी करे जब पर सब कौन जरूरी केला सब आय काम धंधा ना कोनो लन बनवा लेती, बाजारो बनवा लेती, कहीं स्कूल लन बनवा लेती, बाहर हैरान हो जाए ये है 400 के यहाँ
बुलेट हान्नु ल एकमा।
कथी जामुन के हो?
है तो इमे है, इमे मिल जाते ठो ए
A few moments later.
जाते के जल डाले वाला सब
तो निकल जाता था देखा फोन करता हूँ, कहते यहाँ या बा।
सरवा जैसे कहाँ को दिन फोन अपना से कहलो तो हमहूँ ना कहलिए कौन जरूर गोवा खर्च करे है कि ना नीमन रहे तो उहो वाला वही अनरा चोदलो सारू।
ना काला।
म चाहिँ कपाल काटेर टक्क फर्किसक्यो। त्यहाँ रोड छेउमै छ है अङ्कलहरूको पसल, त्यो काटेको चाहिँ अङ्कल होइन, अङ्कलको भाइ होला। टक्क कति 150 रहेछ, 100 मात्रै लिनुभयो। अब कपाल नि हल्का रिग्रेट जस्तो नि लागिरहेछ, तर केही छैन, केही हुँदैन, हल्का फुल्का बिग्रिँदा के भयो त। अब रुमतिर फर्केको, हल्का फुल्का बिग्रेर केही हुँदैन। त्यही पनि मैले चाहिँ हल्का आधी आधीसम्म काट्ने विचार थियो मेरो, अनि माथिसम्म काटिदिनु भयो, केही छैन, एडजस्ट गर्नु सिक्नुपर्छ, के गर्नु त, कहिलेकाहीँ भइहाल्छ है। ल अब म रुममा जान्छु, बहिनीको आउनु टाइम नै भयो, अब एकछिनमा आइपुग्छ त्यो। सो अहिले चाहिँ म रुममा आइपुगिसक्यो टक्क। अब ऊ टाउको धुनुपर्ने हुन्छ, टाउको धोएर भेटौँला हामी। अनि बहिनी नै आउनु टाइम हुन लाग्यो अब टक्क, अब बहिनी आएपछि भेटौँला, के गर्नु त। टाउको धुनु पऱ्यो, कपालै कपाल चाहिँ पुरै यतातिर यता घाँटीतिर नि होला। टक्क मुख धोइदिउँ, ए मुख रे टाउको धोइदिउँ अनि हामी भेटौँला, के गर्नु त अनि, कहिलेकाहीँ एडजस्ट गर्नु न। अहिले चाहिँ टक्क बहिनी आएर नि अनि एकछिन बसेर नि, आमामा केही छैन रहेछ, पानी पनि छैन रहेछ झन् आज त,
हेलो
पानी पनि छैन रहेछ। अनि
हेलो,
तरकारी नि खोइ के ल्याउने के ल्याउने कि, जहिले यस्तै हुन्छ कि। आज राति खाना खायो भने भोलि बिहान खाएपछि नै सोच भोलि चाहिँ के बनाउनु त, तर के बनाउनु के बनाउनु, साइको हुन्छ। अनि टक्क पानी लिनुलाई चाहिँ वहीँ पुग्नुपर्छ, वहाँबाट बाहुबली जस्तो जार बोकेर आउनुपर्छ, ढाँडो फुस्किन्छ हो। अब तरकारी चाहिँ के ल्याउने यसलाई सोध्यो भने यसले नि भन्दैन,
तल पसलमा गएर हेर्ने
कसरी हेर्ने रे।
हेर्ने।
अनि टक्क म अघि कपाल काटेर नि टाउको धुम भनेको है, टक्क टाउको धुन आँट्दा त नुहाइदिउँ न त पुरै भनेर सोचाएँ। अनि टक्क पुरै नुहाएर बसिरहेको थियो।
त्यसै नै पानी छर्किने रहेछ
के को
बाहिर। आज भर्खरै पानी आएको थियो बल्ल बल्ल।
वा त्यत्रो पानी छ अझै त्यहाँ।
त्यहाँ हेर्नु नि कालो बिरालो
यसको कुरा सुन्यो भने एक बाल्टिन मात्रै राख्यो। कालो बिरालो
पालेको हो नि।
म जस्तै है सेम,
तपाईँ जस्तो।
तर म जति चाहिँ कालो छैन कि त्यो, अलि सेतै छ भनौँ न मभन्दा। ल अब चल्दैछ हामीको तल। साइको भइसक्यो, अब के लाने के लाने। यो लगाऊँ के यो तरकारी
यहाँ हेर्नु त। यो पनि
के लाने भन्न डिम? त्यो च्याउ लगाऊँ कि च्याउ नै? च्याउ नै बोक, च्याउ नै, च्याउ नै बोक।
नै यो
साग बनाउन आउँदैन है मलाई,
बाबाले बनाउँछ केलाएर राख्नु।
बाबा आएर बनाउँदा ढिलो हुन्छ कि।
यहाँ नै म त च्याउ खाँदैन।
कस्तो साइको रहेछ। के को तरकारी त
साग र आलु मिसाएर।
भाइ, दिमाग खराब गरायो यसले।
यो पनि लगाउँ न। निलिका निलिका निलिका
सबै बोक सबै।
यो नि लगाउँ।
यो काँक्रो लगाउँ न।
त्यो काँक्रो हो त त्यहाँ पनि। मलाई मोबाइल समात्न आउँछ क्या, लिन।
हिँड्ने हिँड्नु त माथि पुगेपछि दिन्छु कि तेरो साग पनि बल्ल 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 छानेर ल्यायो। ऊ सागै ल्याउने र साग नै बनाउन आउँदैन, मेरो यहाँ ढाड नै फुस्किनु लागिसक्यो। तैँले मेरो बिजोग देखाउँछ कि। हिँड्ने लु न।
गाइजहरू हामी चाहिँ हिँडिरहेछौँ। यहाँ ठुलो मम्मी हुनुहुन्छ हाम्रो।
भ्लग हो क्या पुरै, उसको मात्र खिचेको। दादाको चाहिँ छैन।
मेरो यहाँ बिजोग।
छैन।
दादाको चाहिँ भिडियो गर्नुपर्ने झन्, दादाको चाहिँ छैन।
यो साग अनि यहाँ दुईटा आँप छ। म छिटो छिटो जान्छु ल, क्यामेरा हल्लियो होला।
बाहुबलीको गीत बजा न, बाहुबलीको गीत बजा न।
जे हो रे बाहुबली, हे हे त्यहाँदेखि आए पो।
त्यति हो।
यस्तो हिँड्नुपर्छ क्या, यस्तो। मलाई यो आँप र यो साग बोक्दाखेरि नि स्याहार फ्यापै भइसक्यो।
झन् दादाले कस्तो भयो होला सो भन्न।
झन् यो रातो कस्तो भइरह होला, यस्तो छ।
मोबाइल त के रहेछ रुममा आइपुगेर नि अब भाँडा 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 माझ्न लाग्नु भएको। अब मैले चाहिँ बहिनीले माझ्छ भाँडा, म भाँडा माझ्न त्यति इन्ट्रेस्ट लाग्दैन मलाई। ओ भाँडा माझ्ने मान्छे यहीँ छ, यसले हो भाँडा माझ्ने। कति कालो देखाएको त, नाम मात्रै काली होला भनेर। छोडिकन
यहाँ मेरो रातै भयो खुट्टामा।
पर म पानी हालिदिन्छु, बरु भाँडा माझ्दिनँ म। अस्ति नै यहाँ काठमाडौँ आएकोदेखि एकचोटि मात्र माझेको छु यसले गर्दा।
म ढिला आएको एकपल्ट।
साइको
अरे त्यहाँ हेर्नु त, के लग्यो त्यहाँ ऊ यत्रो चरा मुखमा यसरी
के चरा हालेर छैन पुगिसक्यो कहाँ माथि।
परेवा हो कि कहाँ यत्रो मुख हालेर।
छिटो हिँड्न त कहाँकै मुखमा हालेको त्यसले। आम्मा। अब एकछिन मोबाइल चार्ज हालिदिउँ अनि त्यसपछि भेटौँला हामी भित्र। भाँडा माझेपछि अब के गर्नु त नि, मोबाइलमा चार्ज नै गर्नु पऱ्यो हल्का फुल्का। अहिले चाहिँ टक्क भाँडा साँडा बहिनीले माझ्यो भनौँ कि माझ्न त माझ्यो, लास्टमा त्यो खाना बनाउने कुकर चाहिँ नमाजिरहन, खाना बनाउने टाइम भइसक्यो। अनि माझ्दैन, बाल छैन मलाई त रे। अनि आफूले माझेर खाना बसालेर राखेको छ। अब तरकारी चाहिँ यो ल्याएछ, मलाई बनाउन आउँदैन। ऊ यसले बनाउँछ भनेर चाहिँ हेर्छु नि, बनाउँदै बनाउँदैन।
लिनु यो तपाईँलाई हो।
अनि अहिले आँप ल्याएको थियो, काँचै हो तर यो कुकर नै अलिक साइको टाइपको छ है, म जस्तै यो सिठी सिठी जाँदैन, यस्तो गर्नुपर्छ अनि मात्र जान्छ।
नत्र त डढे पनि थाहा हुँदैन। ल अब यसो आँप चाखदिउँ हल्का आँप चाखौँ भनेको। यसो अब गुलियो छ कि छैन हेर्नु पर्यो। ल अहिले भेटौँ ल। खाना नै अहिले डढ्ला फेरि, ख्याल ख्यालमै थाहा नै हुँदैन फेरि अहिले भिडियोको चक्करमा अहिले एकछिन पर्खिनु नि, के गर्नु त अब। खाना पाक्नु त्यो कपाल नबजाए, खाना त पाक्नु भयो। अब तरकारी ए यसले बनाउँछ भनेर ल्याएको, अहिले आएर बनाउँदा नि बनाउँदैन रे। यस्तो साइको छ, साइको माथि साइको हो यो त। ए म बनाउँछु नि त, तपाईँलाई नआए नि रे है, अनि अहिले त छैन धुन त भन थाहा छैन रे। तैँले बनाउँछ भनेर ल्याएको होइन भने पैसा तपाईँले दिएको होइन त रे।
बखाने के
छिटो कति पखाल्नु पर्ने हो केही थाहा छैन मलाई। छिटो डिम के के हाल्नु पर्ने हो यहाँ डिम्पी, छिटो न।
पकाउँदाखेरि के हाल्नुपर्छ त? पानी हाल्नु अनि उ त्यो गर्नु।
केमा,
मेरो टाउकोमा कि मेरो टाउकोमा,
जगमा कि बाल्टिनमा भने के
मेरो टाउकोमा कि मेरो टाउकोमा यहाँनिर पानी हालेर पखाल्नु।
भन्दा त कति
कहाँ हाल्छ त त्यो? हो भने कहाँ हाल्छ त्यो?
यो सबै लानु पर्ने,
होइन, दुई टुक्रा मात्रै लानु।
दुईटा टुक्रा चाहिँ पुग्छ त? डिम न दुई टुक्रा
तँ पागल हो, तँ पागल हो।
छिटो बना। मेरो 500को कपाल तैँले बनाउँछ भनेर,
त्यहाँनिर बहिनी भनेर हेर्छु अहिले म। त्यहाँनिर बहिनी भनेर हेर्छु अहिले म।
तैँले पकाउँछ भनेर ल्याएको होइन त?
अहिले पखालेर ल्याऊ भनिरहेको छु त म।
कति लग्ने भने के, कति यो सब लग्ने हो कि
सबै लग्ने त अनि।
त्यस्तो भन्न त। अनि
रिस उठाएको छ, रिस उठाएको छ।
यहाँ बस्दै गर्नु ल तपाईँ।
मेरो लुगा बाहिर टिप्छ नि, टिप्ने त अहिले पानी पऱ्यो भने फेरि
के छु अहिले? होटेल म्यानेजमेन्ट पढेको अरे, साग पकाउन आउँदैन अरे। अनि होटेलमा चाहिँ साग बनाउँछ अरे।
तैँले बनाउँछौ भनेर ल्याए होइन, म बनाउँछु रे अझ।
मलाई बनाउन आएको, मलाई बनाउन आएको।
केलाई त्यहाँ चाहिँ बनाउँछ भनेर
बाबाले भनिहाल्छ नि यो हाल भनेर, होइन बाबा?
तैँले बनाउँछ?
के भएको छ कि के भएको छ
कसलाई?
कसलाई भने मान्छेलाई?
तँलाई
अहिले म बाबाकै अगाडि भुताल्दैछु है।
बुढा तँ अहिले उता जाए नचल बहिनी।
2,000 years later.
Welcome छ मेरो नेक्स्ट डेको भ्लगमा। हुन त त्यही भ्लग हो। टक्क अहिले चाहिँ खानासाना खाएर बसिरहेको छु मस्तले, कोही छैन, एक्लै। बहिनी नि गइसक्यो ऊ पढ्न यो बोर्डिङ, अनि बाबा नि काममा जानु भइसक्यो। टक्क तरकारी बनाएर खाएर बसिरह है। अघि कस्तो साइको भइदिरहन। सुनाइदिउँ भनौँ त म नभनौँ होला, भनिदिन्छु के गर्नु त अब। टक्क है छोडिदिनु, भन्दिनँ त्यस्तै भन्दिनँ भयो। ए अल्छी अल्छी लगाएर टक्क बसिरहेको छु। बाबाले उसको जुत्तामा, बाबाको जुत्तामा तुना हालिदिनु भनेको थियो, टक्क तुना हाल्दै बसिरह। कस्तो हाल्यो ठिकै थियो। हिजो कपाल काटेर हल्का त रिग्रेट भइरहेछ, तर केही छैन, बढ्छ छिटै। के गर्दा रहेछ र, हल्का फुल्का बिग्रिँदा केही हुँदैन त्यस्तो सानोतिनो बिग्रेर। अनि टक्क तपाईँहरूले खाना खानुभयो त अनि मस्तले सुतेर हेर्नु भइरहेछ। सुत्नु सुत्नु कस्तो आँखै खायो टक्क। अनि अघि तलतिर गएको थिएँ तरकारी लिनलाई, कस्तो बबाल भ्यू त यस्तो ओभर होइन, आम्मा नाइस के वा हो, खतरा खाले भ्यू। टक्क चिसो चिसो भइरहेको रहेछ। अनि उता के अरे डाँडातिर चाहिँ कुहिरो लागिरहेको रहेछ मस्त। मोबाइल लग्नै बिर्सेँ मैले, चार्जमा राखेको छ। अनि ऊ पसल चाहिँ ऊ लिन गएको थियो, तेल लिन गएको थियो, तरकारी बनाऊँ भनेर टक्क प्याज स्याज काटेर रेडी गरेर टक्क। अनि अन्डा नै ऊ फुटाएर घोलेर नुनसँग घोलेर राखेको थिएँ है, टक्क बसाल्यो। अनि कराई नै तात्यो। तेल हाल्ने बेला त्यो तेलको बट्टै पो खाली रहेछ, सैको हानिदिरहन। त्यही भन्न लागेको थियो अघि, भनौँ कि नभनौँ जस्तो भयो। अनि त्यही भएर नभनेको थिएँ। अहिले कुरै कुरा फ्लोमै गयो मेरो, त्यही भएको थियो कि। अनि टक्क फेरि ग्यास बन्द गरेर फेरि लिनु गएको तरकारी तल। बाबाको ब्रान्डेड जुत्तामा चाहिँ तुना लाउँदैछु। आज शुक्रबार भोलि यसो घुम्नु जानुपर्छ होला सोचिरहेको छु, प्लान गरिरहेको छु म। टक्क झर्नातिर चाहिँ जाउँ कि भने अस्ति सिस्नेरी गएको, आम्मामा कति मान्छे आएको यार त्यहाँ। मम्मा त्यो फर्स्टमै झन् लोत मान्छे भनेर माथि खेल्न गएको, माथि नि आम्मामा माथि पनि पछि पछि त। तर हामी पुग्नु चाहिँ ठिक्क टाइममा पुगेको थियो, त्यति धेरै नै थिएन। खेल्दा खेल्दै कि आम्मा मान्छे त बढ्दै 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 लास्टमा त आम्मामा काठमाडौँको सबै मान्छे त्यही आयो जस्तो लाग्यो। काठमाडौँ हेटौडा सहीको भइरह। ठिस। ल अहिले चाहिँ अब एकछिन पर्खिँदै गर्नु, म यहाँ जुत्ताको लेस तुना हाल्छु अनि भेटौँला हामी फेरि एकछिनमा। के छ र आफ्नै त अनि। ल एकछिन बस्नु ल, यत्तिकै सुतेर के गर्नु त नि। अहिले चाहिँ टक्क आन्टीले 3 बजे पानी आउँछ, पानी आएपछि थाप्नु भनेको थियो। अनि अहिले टक्क 3 बज्यो, पानी नै आयो, आउनु त परिरहेछ। यो यति यो भरेपछि यसमा नै छैन, यसमा छ, यसमा नै छ। नहाउ रहेछ रहेछ, यहाँ भर्दैछ। मेरो लुगा नि सुकेछ, तर लगेर राखिदिउँ। अहिले चाहिँ टक्क सबमा पानी भरेर सकियो। अनि अब देखाइदिन्छु तपाईँहरूलाई। यहाँ चाहिँ हल्का हल्का बाँकी थियो, भरियो। टेट। अनि यो बाल्टीमा चाहिँ भरेन, बाल्टीमा पाल्छ कि ऊ पानी के अरे, पानी के भन्छ, पानी निक्लिन्छ कि भन्न आएन मलाई।
अनि टक्क अब आज बहिनी ढिलो आउँछ अरे, भाँडा माझ्नु पर्ने भयो, भाँडा माझेर राख्नु भनेको छ। अब भाँडा त खासै माझ्नु मन थिएन, अब माझ्नै पर्छ। अब के गर्नु त, कहिलेकाहीँ माझ्नु पनि पर्छ। भाँडा पनि फेरि धेरै छैन, फेरि हल्का फुल्का। ल अब भाँडा माझेर भेटौँ ल, के गर्नु त नि। फाइनल्ली टल्काएर ल्यायो, ल्याउनु त ढाड पो चर्किया जस्तो छ त। ए कम देखेँ होइन ढाड यार, बसेर पुरा दिँदा दिँदै। ए अब बहिनी कतिखेर आउने हो? अब एकछिनमा तरकारी लिन जानुपर्छ, तरकारी के बनाउने हो थाहा छैन केही। दाल नै सकेको छ, दाल लिन जानु छ। नाच्दिउँ कि अब बरु यार गीत बजाएर। थेत, ढाड त ओभर दुख्यो त अनि। बहिनी कतिखेर आउने हो? ए लास्ट अल्छी लाग्यो, ढाड पनि बवाल दुख्यो। अब एकछिनमा भेटौँला। अब हामी एकछिन आराम नै गर्नु पऱ्यो नि त, के गर्नु त नि। ढाड जान लागिसक्यो, एकछिन टिकटक हेरौँ, बसौँ अब एकछिन सुतेर है। तेरो बाजेहरू। ल अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ।
आज
अनि धेरै नै भयो, त्यही भएर दुई दिनको भ्लग अब आउँदैछ, के गर्नु त। ल अब हामी नेक्स्ट भ्लगतिरै भेटौँला छिटै, के गर्नु त अनि। ल हामी छिटै भेटौँला, next भ्लगतिर भेटौँला।
Bye
सबजनालाई गुड नाइट, राम्रोसँग सुत्नुहोस्।
bye bye.